मेरा साथीहरू, येशू यशैया अगमवक्ताद्वारा बोल्नु भएको छ। उहाँले आफैले क्रुसमा के गर्नुभयो त? उहाँ के गर्न चाहनुहुन्छ? उहाँ हाम्रो सबै कठिनाइ लिन चाहनुहुन्छ। यो यसैमा लेखिएको छ 53:4मा, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तपाईँले यसमा विश्वास गर्न सक्नुहुन्छ किनकि यो सत्य हो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, दुःखमा परेको सम्झ्यौँ। यो आज अब सकिएको छ। तपाईँले विश्वास गर्नुपर्छ कि यो दुष्ट जुन तपाईँको जीवनमा छ, अब यो दुष्ट तपाईँको होइन, यो दुष्टले छल गरेको हो। येशूले हाम्रा सबै निर्बलताहरू बोक्नु भएको छ। यदि तपाईँले यो दुष्टलाई हकार्नु भएको छैन भने आउनुहोस्, अब हामी हकार्नेछौँ अनि त्यो हट्नेछ। तपाईँको दुखाइ कहाँ छ भन्नुहोस्? त्यहाँ छातीमा, मुटुमा, त्यो मतलब छैन, अथवा तपाईँको टाउको भित्र। आउनुहोस्, अब हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँको सामु आउँदछौँ। आज म कुनै पनि गवाई देखाउने छैन प्रभु, तर म आज देखाउन जाँदैछु तपाईँले निको पार्नुहुन्छ र तपाईँको वचनमा आधार रहेर म तपाईँको अधिकारलाई प्रयोग गर्दछु। यो जीवनमा भएको दुष्टलाई म हप्काउँदछु। दुष्ट, अब त जाँदैछस्, तेरो सबै कुरा लिएर गइहाल, टाढा गइहाल, पछि हटिहाल, नासरतको येशू ख्रिस्टको नाउँमा। साथीहरू, तपाईँहरूलाई शुभ बिहानी। तपाईँको शिर उच्च राख्नुहोस्।